नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ यसो अब कति आज त क्लास थिएन क्यार, त्यही भएर यसो कामतिर जाउँ भनेको साला आँखा हेरी नसक्ने गर्मी छ नि फेरि। अघिसम्म मस्त एसीमा हावा खाएर पल्टिरहेको म अहिले साला काम हिँड्नु परेको छ फेरि। हावा पनि तातै चलाएको छ फेरि। आजभोलि त 35 त्यसभन्दा त घट्दै घट्दैन अनि। त अब गर्मी महिनामा यति त हुनु पऱ्यो फेरि। आँखा राम्रोसँग हेर्न भएको छैन फेरि। सर्ट अलिअलि बादल छ, त्यो बादलले त कामै गरेको छैन, घामले जित्याएको छ रे फेरि। कति अझै स्टेसन पुग्नलाई कति 15 मिनट जति लाग्छ होला क्या अरे। 15 मिनटसम्म घाम खाएर हिँड्नु परेको छ अनि फेरि। यसो अलिअलि बिल्डिङको छाया भयो भने हुन्थ्यो भनेको, त्यो नि छैन फेरि। ठ्याक्कै टाउको माथि घाम भएर पुचुक्कै गएको छ। कति रुममा पनि ठिकै हो, एसी हुन्छ, ट्रेनमा पनि ठिकै हो, त्यहाँ पनि एसी हुन्छ, काम गर्ने ठाउँमा पनि एसी हुन्छ। साला यो बाटोमा चाहिँ एकदम झ्याउ लाग्ने फेरि। चाहे धेरै जाडो भए पनि नसक्ने, धेरै गर्मी पनि नसक्ने, के गर्नु अब, मौसमलाई बदल्न नमिल्ने क्या। अलिअलि हावा चलेको त्यो पनि फेरि के भन्छ अरे, तातो चलेको छ फेरि। अलि हुन त अब अलिअलि जङ्गल जस्तो हावा चाहिँ चल्थ्यो होला कि अरे, चिसो हावा पनि। त्यसै त अब कालो पथरी रोड आफै तातिने, घाम आफै तातिने, बिचरा हावा पनि फेरि आफै तातिने। अनि फेरि म चाहिँ के गर्ने, म पनि तातिने, तातिनु परेको छ यसरी। अलिअलि पानी परेन हुने क्या अरे, पानी नै परेको छैन आजभोलि फेरि। हिजो अस्तितिर त खै पानी पर्छ भनेर चाहिँ यसो देखा देखा हेर्दाखेरि त पर्ला जस्तो लाग्थ्यो, पर्दै परेन अनि फेरि। अन्त आजभोलि पानी परे पनि तातै पानी पर्ला फेरि। गर्मी भएर क्या हो, पुरै रोडै पुरै सुनसान देखिएको छ अनि फेरि। हुन त यो मेन रोड पनि होइन, त्यही भएर पनि होला सायद। अलिअलि हावा चल्छ क्या। इतना सुकून मुझे आज तक नहीं मिला भने जस्तो भयो। अलिअलि हावा चल्दा त ठिकै लाग्ने रहेछ तर। उतातिर अलिअलि जङ्गल छ, त्यही भएर अलिक अलिअलि हावा चलेको छ रे फेरि। यसो हल्का रुख बिरुवाहरू भएको ठाउँतिर त हावा पनि अलिक मिठै चल्दो रहेछ। अलिअलि हावा खाँदै हावा पनि अब चिसो भएर ठिकै हो क्या अरे, तातो खाएपछि त फेरि यत्तिकै पसिना आइहाल्छ नि फेरि। यतिखेर त अब चट्ट लगाएर के भन्छ अरे, चट्ट के भन्छ अरे, चौतारामा चट्ट सिरिरी हावा खाएर चट्ट बस्न पाए पो ओहो वाला फिल हुन्थ्यो नि। छैन, यता चौतारा कहाँ खोज्नु जाने फेरि। हुन त त्यो जङ्गलतिर त थियो नि त के अरे, अब फुर्सद हुँदा त अब रुममै बस्न मन लाग्छ, अब काम हुँदा फेरि काममै जानु पऱ्यो नि फेरि। यता जङ्गलतिर घुम्ने यताउति त नि अप्सनै छैन। ऊ घाम चाहिँ कहाँ छ भन्दाखेरिमा खै देखिन त छ नि फेरि। घाम अलिक उल्टो भएछ क्या। घाम चाहिँ घाम देखिएन, देखिएन, देखिएन। सालै घाम कहाँ लुकेको नि फेरि। अलिअलि भए नि यसो बिल्डिङमा छायाले भए पनि आनन्द चाहिँ आउँदो रहेछ। उतापट्टिबाट नि रोड थियो क्या, उतापट्टि त अलिक घाम लाग्यो भएर हल्का यसो छाया भएकोपट्टि आएको। अग्लो अग्लो घर भएको नि काम लागेको छ। अब नेपालमा जङ्गलको शीतलमा हावा खान्थ्यो क्या अरे, अब यहाँ बिल्डिङको शीतलमा भए पनि हावा खानु परेछ। के गर्नु अब, कहीँ न कहीँ त अब शीतल खोज्नै पर्यो, केही न केहीको छाया त खोज्नै पर्यो।
अब रुखको छाया नभए नि, अब बिल्डिङको छाया नभए पनि चित्त बुझाउनु परेको छ। केही नभए भन्दा केही न केही भएको राम्रो नि त, त्यही भएर। अनि अब यहाँ स्टेसनबाट ट्रेन चढेर जाने, त्यसपछि पनि फेरि कति 5 मिनट जति हिँड्नुपर्छ फेरि। यसमा नि फेरि घामै खानुपर्ने फेरि। चाहिँ अब स्टेसनतिर आइपुग्यौँ यसो, अनि अब ट्रेन वेट गर्दैछ। अनि फेरि यस्तै कति 15 मिनट जति अब वेट गर्नुपर्छ क्या अरे। यहाँ फेरि अलिकति गाउँ जस्तो भएर ट्रेन अलिक ढिलो ढिलो आउँछ क्या, 10-15 मिनटको फरकमा आउँछ क्या अरे, त्यही भएर। हाई गर्मी, कति धेरै गर्मी हो। यहाँ अझै अस्तितिरकै सकेको छैन रहेछ। अस्ति कति 4-5 दिनै भयो क्या यो भएको त। यतातिर थियो कि अरे, अस्तिदेखि नै छ यतातिर चाहिँ, अझै भ्याएको छैन रहेछ फेरि। अझै हिँड्नु छ कति 5 मिनट जति। त हामी भर्खरै ट्रेनबाट झरेर अब काम गर्ने ठाउँतिर लागेको। कति 5 मिनट जति लाग्छ जस्तो लाग्छ क्या अरे। अब जति लागे पनि हिँड्नै पऱ्यो। साला यो गर्मी महिना कति 3 महिना त सायद गर्मी हुन्छ होला क्या अरे, 10को महिनासम्म त। त्यसपछि चाहिँ अलिक कम हुन्छ कि जस्तो लाग्छ क्या अरे। अब हेरौँ मौसम अब कसरी बदलिन्छ भन्ने, अब आफैले बदल्न त नमिल्ने क्या अरे। त हामी जब गाउँमा ठाउँ पुगेको, मस्त आनन्द फिल हुँदो रहेछ त। अनि फेरि रुखको छायामा बस्न पाउँदाखेरि त पुग्नलाई अब गाउँमा ठाउँ अब यहीँ यतै भयो अरे। गाउँमा त यहाँ हो क्या अरे। यहाँ चाहिँ अनि गर्मी हुन्छ भनेर चाहिँ त्यो के भन्छ, यहाँ सानो पाइपले चाहिँ पानी हालिरहेछ। अनि के भन्छ अरे, यहाँबाट चाहिँ त्यो चाहिँ पानी हालेर सबैतिर गर्मी कम गर्छ भनेर भित्र आइसक्यो अरे। हाम्रो आज काम चाहिँ भ्यायो, अब काम भ्याएर रुमतिर फर्क्यो कि अरे। कति अहिले चाहिँ खासै साँच्चीवाला गर्मी त छैन क्या, तर हल्का तातो तातै छ क्या अरे। दिउँसोभन्दा त अलिकति शीतल भयो भनौँ न अब, किनकि अब घाम झुल्किसक्यो, त्यही भएर अब कति अब 6 बजिसक्यो, त्यही भएर अब रुमतिर लागेको। कति अब एकी पुग्न यहाँबाट त्यस्तो लाग्छ 4-5 मिनट जति। त्यसपछि ट्रेन चढ्नु पऱ्यो, अनि त्यसपछि फेरि उता गर्दाखेरि रुम पुग्न लाग्छ भने 40-50 मिनट जति। त्यसपछि बल्ल अनि रुमतिर पुगिन्छ। के हाम्रो एकीमा चाहिँ बजार लागेको छ खै, 4-5 दिन कति भएछ बजार लागेको लागेको छ। के को बजार हो फेरि खै थाहा चाहिँ छैन के अरे, तै पनि बजार चाहिँ लागिरहेछ नि फेरि। पुरै गाना साना बजार छ अरे के फेरि। खै केही क्याम्पेनहरू के हो थाहा छैन। रक्सीहरू पनि देखाएको छ, के के देखाएको छ। ये क्या है हमको पता नहीं है, अगर पता होता तो अच्छा होता। के लागिरहेको छ। कति एक हप्ता हुनु न लाग्यो होला हो, कति धेरै भयो। अब सुत्ने बेला पनि भयो। अनि मेरो आजको दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ 6:30 बजीतिर कति उठाइदियो क्या अरे। त्यसपछि अनि फेरि हल्का एक्सर्साइज गऱ्यो, अनि खानासाना बनायो, अनि यतिकै खायो, अनि फेरि कति यतिकै मोबाइल चलाएर बस्यो होला सायद। कति काम त बल्ल बल्ल कति 2 बजीदेखि थियो क्या अरे, कति त्यस्तै मोबाइल चलाइरह्यो। बाँकी काम त काम जानुभन्दा अगाडि त यतिकै मोबाइल चलाएर बस्ने यताउति गर्दै सक्यो भने फेरि। अनि त्यसपछि फेरि कति काम चाहिँ 1देखि त्यस्तै 6 बजीसम्म थियो क्या अरे। 6 बजी काम भएर आयो।
अनि त्यसपछि फेरि आज त कति बाहिर दौडिन पनि गएन क्यारे। आएर पनि यत्तिकै मोबाइल चलायो। जे होस् एउटा होमवर्क चाहिँ गरेँ होला, एउटा असाइनमेन्ट थियो क्यारे, त्यो चाहिँ भ्याइदियो, अरू नभ्याए पनि। आज कति त्यही 6 घन्टा चाहिँ अलिकति राम्रो जस्तो भएको थियो क्यारे, काम भएर त्यो पनि यताउति। बाँकी काम त यत्तिकै, बाँकी के भन्छ समय त यत्तिकै बित्यो भने फेरि बाहिर जम्मा धेरै गर्मी छ भने फेरि यत्तिकै रुममा एसी चलाएर बस्ने मात्र हो भने बाहिर त खै अब कति 35-36 डिग्रीको तापक्रम छ क्यारे, त्यही भएर अनि फेरि खासै निस्किन नि मन लाग्दैन। अब काममै परे मात्र निस्किने क्यारे, बाहिर त नभए यत्तिकै रुममा कहिले यता पल्ट्यो कहिले उता पल्ट्यो, यत्तिकै समय त बितिहाल्छ नि फेरि। कति आज पनि त्यति नै हो। अब भोलि पनि कति 10:30देखि बल्ल क्लास हो क्या, 10:50देखि, 10:50 होइन 10:20 40देखि भनेपछि अलि ढिलै उठ्यो भने हुन्छ क्या, हेर 6 बजीतिर उठ्नुपर्छ कि भन्ने सोचिरहेको छु क्यारे, के हुन्छ अब। भनेपछि मेरो आज दिन यति नै होला सायद, यताउति गयो त्यत्तिकै सक्यो भने फेरि त्यही 6 घन्टा कति 6 घन्टा होइन 4 घन्टा भयो काम त, त्यही 4 घन्टा काम गऱ्यो, बाँकी त यत्तिकै बित्यो भने फेरि नाके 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 यत्तिकै समय खेर गयो भने फेरि केही छैन। अब समय बितिसक्यो, फर्केर आउँदैन क्यारे, अब दुःख मानेर पनि के हुन्छ, त्यही भएर अब बितिसक्यो बितिसक्यो, त्यही भएर अब जे हुन्छ राम्रो लागि हुन्छ क्यारे, केही छैन। आजको बित्यो, अब भोलिको नि यस्तै हुन्छ होला रे। Okay, bye, good night.